यो रसमलाई चाहिँ मैले घरमा बनाएको हो। आजको भिडियोमा चाहिँ रसमलाई बनाउने एकदमै सजिलो तरिका मैले देखाएको छु। अनि अहिले चाहिँ अब स्कुलहरू छुट्टी भएको कारणले गर्दा सबै नानीहरू चाहिँ घरमै थुप्रिएको छ अनि सबैले चाहिँ मिठाई खाने, रसमलाई खाने भन्ने, अनि दोकानबाट किन्नु चाहिँ मलाई अलिक मन परेन, किनभने धेरै मिलावटहरू पनि हुन्छ यो दिनहरूमा चाहिँ। त्यही भनेर मैले घरमा नै शुद्ध तरिकाले बनाएको छु। यो बनाउनुको लागि चाहिँ सबैभन्दा पहिला चुल्हामा कराई बसाएर, कराई चाहिँ अलिक मोटो प्रकारको चाहिँ हुनुपर्छ। त्यसपछि मैले यसमा 1 लिटर दुध लिएको छु। अब यो दुधलाई चाहिँ पकाउँदै पकाउँदै घटाउनुपर्छ, यसरी बीचबीचमा चलाइ पनि रहनुपर्छ। अनि यति बेला चाहिँ दुध निकै घटेको छ र मैले यसमा सानो बटुकाको 1 बटुका चिनी पनि हालेँ। त्यसपछि केसरको 4-5 वटा धागो पनि हालेँ। केसरले चाहिँ हल्का कलर दिन्छ। अब यो दुध यहाँनिर ठिक्कको भएको छ, बेसी बाक्लो पनि बनाउनु हुँदैन, नत्र त जुन चाहिँ हामी मिठाई यो भित्र हाल्छौँ फेरि त्यो मिठाईले चाहिँ यो दुधलाई चुस्नु सक्दैन। त्यसकारण पतला पनि होइन अनि एकदमै बेसी रबडी जस्तो बाक्लो पनि बनाउनु हुँदैन। अब त्यसलाई मैले निकालेर साइड गरेँ र अर्को डेक्चीमा फेरि मैले यहाँनिर 1 लिटर दुध लिएको छु। अब यो दुधलाई चाहिँ फटाएर छेना बनाउनुपर्छ। अब यसको छेना बनाउने तरिका चाहिँ पनिर जस्तो चाहिँ बनाउनु हुँदैन। यो दुधलाई चाहिँ एकै भलको उमालेर आगो निभाइहाल्नुपर्छ। त्यसपछि यसलाई मैले 10-20 सेकेन्ड चलाएको छु ताकि तर चाहिँ माथि नबसोस् भनेर। त्यसपछि भिनेगर हालेर चाहिँ मैले यसलाई फटाएको छु। यसको जुन चाहिँ छेना हुन्छ त्यो चाहिँ सफ्ट स्मुथ प्रकारको चाहिँ बनाउनुपर्छ। अब तात तातोमा नै एउटा चाल्नीमाथि चाहिँ सफा लुगा राखेर यसलाई मैले चालेको छु। त्यसपछि नर्मल पानीले यसलाई पखालेको छु ताकि भिनेगरको अमिलो चाहिँ नरहोस् भनेर। त्यसपछि यसलाई यसरी पोको पारेर चाहिँ निचर्नुपर्छ। अनि यसको सबै पानीहरू निचरिसकेपछि चाहिँ मैले एउटा स्टिलको थालमा यसलाई यसरी खनाइदिएँ। त्यसपछि चाहिँ अब यो यति बेला पुरा तातो छ र हल्का चाहिँ यसलाई मैले यसरी ढुट्टाएको छु र यसलाई चाहिँ हातले मुछ्नुपर्छ र यो बेसी तातो भएकोले गर्दा चाहिँ मैले एकछिन छोडिदिएँ। र एउटा सिल्भरको कराईमा मैले 1 बटुका चिनी हालेको छु भने त्यही बटुकाको 6 बटुका मैले पानी हालेँ। अब यसलाई चाहिँ यहाँनिर चुल्हामा मैले बसाइराखेर अब यो जुन चाहिँ छेना छ यसलाई चाहिँ यसरी हत्केलाले चाहिँ थिच्दै यसको स्मुथ डो चाहिँ बनाउनुपर्छ। यसरी सफ्ट नरम प्रकारको चाहिँ यसरी डो बनाउनुपर्छ। र यसमा चाहिँ मैले न मैदा न त सोडा न कर्नफ्लोर केही पनि हालेको छैन। अब यो रेडी भएको छ एकदम स्मुथ बनेर चाहिँ। अब यसको सानो सानो डल्लाहरू लिएर यसरी घुमाएर चाहिँ हल्का यसलाई चेप्टाएको छु, एकदमै हल्का यसरी, किनभने दोकानको रसमलाईको सेप चाहिँ यही प्रकारको हुन्छ, त्यही भएर यसरी नै। अनि यो पाकेपछि चाहिँ फेरि यसको साइज डबल हुन्छ। यसलाई चाहिँ सानो सानो टुक्रा हातमा लिएर गोलो बनाएर चाहिँ हल्का थिच्नुपर्छ। यसरी मैले सबै पेडाहरू बनाएर तयार गरेँ। अब चिनी र यो जुन चाहिँ पानी हालेको थियो यो चाहिँ हाई फ्लेममा पुरा मजाले उम्लेको हुनुपर्छ हाल्दाखेरि चाहिँ। त्यसपछि अनि यसलाई हाल्दा पनि नि 3-4 वटा हाल्यो फेरि एकछिन पर्ख्यो, तीन चारवटा हाल्यो फेरि एकछिन पर्ख्यो, त्यसरी हाल्नुपर्छ ताकि उबाल चाहिँ कम्ती नहोस् भने, उबाल कम्ती भयो भने चाहिँ फुटिहाल्छ। त्यसपछि यसमा मैले मैदाको अलिकति घोल पनि हालेको छु, मैदाको पतला घोल हालेको छु। त्यसले चाहिँ के गर्छ भने जब यसलाई पकाइन्छ नि, यसलाई पकाउँदा चाहिँ यो भित्रको जुन झाग अथवा फिज छ यो चाहिँ माथिसम्म आउँछ र त्यो रसदाना चाहिँ माथिबाट तलबाट चारैपट्टिबाट चाहिँ मजाले पाकेर चाहिँ आउँछ। र यसलाई पकाउँदा चाहिँ हाई फ्लेममा नै पकाउनुपर्छ। मैले यसलाई हाई फ्लेममा 17-18 मिनट चाहिँ पकाएको छु यसरी। र अब चाहिँ मैले 17-18 मिनट पकाइसकेपछि चाहिँ मैले आगोलाई पनि निभाइदिएँ र साइजमा पनि यो डबल भएको छ यति बेला पाकेर चाहिँ। अब चाहिँ यो तातो तातोमा नै के गर्नुपर्छ भने चाहिँ मैले एउटा यहाँनिर सिसाको बोल लिएको छु अनि यो चाहिँ फ्रिजको पानी हुन्छ, त्यो फ्रिजको चिसो पानी हो र यसमा चाहिँ यो रसदानालाई चाहिँ यसरी हाल्नुपर्छ र यसलाई नर्मल हुनुको लागि चाहिँ छोडिदिनुपर्छ। जब यो चाहिँ नर्मल हुन्छ, मतलब यो चिसो हुन्छ, तब चाहिँ यो सिसाको मैले एउटा ट्रे लिएको छु र यसमा चाहिँ फर्स्टमा पकाएको जुन चाहिँ दुध थियो, चिनी र केसर हालेको, अब त्यो दुधमा चाहिँ यो रसमलाईलाई, यो पेडालाई चाहिँ यसरी यो पानीबाट चाहिँ निचर्दै हाल्नुपर्छ। यसरी पानीको रस निकाल्नुपर्छ ताकि त्यो रस निस्केपछि चाहिँ यसले जुन चाहिँ यो दुध छ त्यो सबै चाहिँ आफूभित्र लिन्छ र फेरि फुल्लिएर आफ्नो सेपमा आउँछ। तब चाहिँ रसमलाई चाहिँ रसदार भएर चाहिँ आउँछ, रसिलो भएर आउँछ। यसरी सबै पेडाहरूलाई चाहिँ निचर्दै मैले दुधमा हालिदिएँ। अब रहेको जुन चाहिँ दुध थियो त्यो सबै दुधलाई पनि म यसरी नै हालिदिन्छु। एकदमै सजिलो छ यो रसमलाई बनाउनु चाहिँ। अब सबै दुध हालिदिइसकेपछि चाहिँ अब यसलाई म फ्रिजमा चाहिँ 1 घन्टाको लागि छोडिदिन्छु। अब 1 घन्टा भइसकेको छ र आफूलाई मन परे अनुसार यसमा कुनै पनि प्रकारको बदामहरू हाल्दा हुन्छ, नहाल्दा पनि हुन्छ। मैले चाहिँ अलिकति पिस्ता यहाँनिर हालिदिएको छु। यसरी चाहिँ तयार हुन्छ रसमलाई। Thank.